ल हामी ठ्याक्कै यहाँ घर दैलो गर्दै माइकिङ गर्दै आएका थियौँ। यो बेला टक्क चाहिँ नि सबै दाजुभाइ अत्यन्तै खुसी हुनुभयो। सबैले चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ, घन्टीलाई जिताउनुपर्छ भनेर सबैले साथ दिनुभएको छ।
एकमाने सरकार बनाएर यी भ्रष्टाचारले सबैलाई लगेर हाल्न पाए पहिलो काम भनेको रास्वपाको त्यही हो के, त्यही नै हो।
यो जति ठुलो साथ केही पनि छैन। जय घन्टी।
त्यो गर्न सकेनन् भने अनि फेरि यो पनि गयो, अनि राजा आऊ देश बचाऊ भन्ने अरू उपाय छैन।
ल एकदम राम्रो माहौल है, सबैले साथ दिनुभएको छ। यो पटक भनेको घन्टीलाई भोट हाल्ने समय हो। घन्टीलाई भोट हालियो भने देश बच्यो। किन भन्दाखेरि अहिलेसम्म पुराना जुन चाहिँ एकदम माथिल्लो तहमा छन् नि, र तल तहकोलाई भनेको होइन कि माथि जो जो पुराना हुनुहुन्छ नि, खालि उनीहरू चाहिँ नि राजनीति भन्ने पदमै बस्ने, कहिले मन्त्री, कहिले सत्ता, कहिले यो कहिले त्यो, कहिले यो कहिले त्यो गर्दा गर्दै उनीहरूले जनताका दुःख पीडा सबै भुले। त्यसपछि अबको जाने भनेको घन्टीबाट है, नयाँ ल्याउनु पर्छ। ल जब हामी नयाँ सुरु गर्छौँ त्यसपछि हाम्रो विजय हुन्छ र सुरुवात हुन्छ। यो चुपचाप अरू दायाँ बायाँ केही नसोचिकन जनताले अहिले माहौल मिलाउने घन्टी माइनस प्लस केही हेर्ने होइन, छ्याप्प घन्टीमा हानेपछि मेसो आउँछ।